नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी ब्युटी सम्बन्धी कुराकानी गर्दैछौँ। ब्युटीमा पनि विशेष गरी बजारमा अहिले पछिल्लो समय छ्यापछ्याप्ती नक्कली सामानहरू पाइने गरिन्छ। हेर्दा र प्रयोग गर्दा उस्तै लागे पनि तर यसका साइड इफेक्टहरू भने धेरै पाइएको छ। तर अझै पनि मानिसहरू एउटा राम्रो बन्नका लागि स्किनमा केही समस्या देखियो भने अहिले पनि स्किन केयर हस्पिटलहरूमा नगइकन उनीहरू पार्लर जाने जुन एउटा रूढिवादी परम्परा छ त्यो अझै पनि अन्त्य हुन सकेको छैन। यिनै विषय लगायत आज हामी बोटक्सको बारेमा पनि कुराकानी गर्नेछौँ। बोटक्स भनेको विशेष गरी सेलिब्रेटीहरूले प्रयोग गर्ने एउटा सामानको एउटा बारेमा बुझिन्छ, तर यो पछिल्लो समय युवा युवतीहरूमा यसको प्रचलन धेरै बढेको छ। बोटक्स भनेको के हो त, यसको प्रयोग कसरी गरिन्छ, यसको असरहरू के के हुन सक्छन् त? आजको माउन्टेन हेल्थ डेस्कमा हामी यिनै विषयमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवातमा सबैभन्दा पहिला एउटा कस्मेटिक सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
गोरोपनमा निखार ल्याउन, कोमल छाला बनाउन तथा सुन्दरता कायम राख्न सौन्दर्य प्रसाधन सामग्री कस्मेटिकको प्रयोग दैनिक रूपमा बढ्दै गएको छ। विशेष गरी महिलाहरू सुन्दर देखिनका लागि दैनिक हजारौं रुपैयाँ खर्च गर्न पनि तयार हुन्छन्। सौन्दर्य मन नपराउने संसारमा सायदै कमै हुन्छन्। हुन त वास्तविक सुन्दरता भनेको प्राकृतिक सुन्दरतामा नै झल्कने गर्छ। प्राकृतिक सुन्दरतालाई थप सुन्दर बनाउन तथा सौन्दर्य सामग्री कस्मेटिकले पनि सहयोग पुर्याएको हुन्छ। सञ्चार माध्यममा आउने झण्डै आधा विज्ञापन भनेको कस्मेटिक प्रसाधनको सम्बन्धमा रहेको पाइन्छ। प्राचीन समयदेखि नै विशेष गरी महिलाले सुन्दर रहनका लागि विभिन्न उपाय अपनाउने गरेको पाइन्छ। फूल, मह, दुध जस्ता प्राकृतिक वस्तुको प्रयोग गर्ने गरेको पाइन्छ। यसकारण महिलाका लागि कस्मेटिक प्रयोग नभई नहुने कुरा हो। आधुनिक समयमा बजारमा सजिलै कस्मेटिक सामान पाइने भएपछि यसको माग बढ्दै गएको छ। आजकल सौन्दर्य कायम राख्नका लागि, चाउरीपन हटाउनका लागि युवा युवती तथा सेलिब्रेटीहरू बोटक्सको प्रयोग गर्दछन्। बोटक्सको प्रचलन नेपालमा पनि प्रयोगमा बढ्दो छ। विशेष गरी रेभलन, जोन्सन, लेक्मी, ओले जस्ता ब्रान्डेड कस्मेटिकका सामान सहरी क्षेत्रका उच्च वर्गले प्रयोग गर्ने कस्मेटिक हो। सहरी क्षेत्र आसपास तथा मध्यम वर्गका उपभोक्ताले जोकोज, आस्था बेरी लगायत ब्रान्ड चल्तीमा रहेको छ। ब्रान्ड बिनाका सामान्य कस्मेटिक विशेष गरी गाउँ क्षेत्रमा बढी बिक्री हुनेमा पर्दछ। महिलासँगै पछिल्लो समय पुरुषहरूको पनि कस्मेटिक सामानको माग बढ्दै गएको छ। कामकाजी पुरुषका लागि समेत कस्मेटिकको प्रयोग अनिवार्य जस्तै हुँदै गएको छ। कस्मेटिकको बजार प्राय नियमित हुने भएकाले यसको मौसम अनुसार माग फरक हुने गरेको छ। जाडोमा कोल्ड क्रिम, लोसनको माग बढी हुन्छ भने गर्मीमा सनब्लक, SPF cream, jail, तेल, विवाहको मौसममा मेकअप किट जस्ता सामानको माग बढी हुने गरेको व्यवसायी बताउँछन्। नक्कली कस्मेटिकको अस्वस्थ प्रतिस्पर्धाले सक्कली र ब्रान्डेड कम्पनीलाई बजार लिन कठिनाई भएको छ। बजारमा सक्कली कस्मेटिक सामग्री भन्दा बढी नक्कली सामग्री पाइन्छन्। बजारमा देखिएको यो समस्याको अनुगमन गर्ने कुनै निकाय नभएकाले पनि नक्कली सामग्रीको बिगबिगी देखिएको हो। पछिल्लो समय कस्मेटिक सामग्रीको प्रयोगले एलर्जी हुने, स्किनको नेचुरल कलर नै फिका हुने, अनुहारमा विभिन्न प्रकारका दाग आउने जस्ता समस्या लिएर आउने बिरामी बढेका छन्। सबैभन्दा पहिले त कस्मेटिक सामग्री प्रत्यक्ष छालाको स्वास्थ्यसँग जोडिएको विषय भएकाले ब्रान्डेड सामान छनौट गर्नु आवश्यक हुन्छ। आफूले किनेको सामान कुन ब्रान्डको हो, कुन मितिमा कहाँ बनेको हो र त्यसको प्रयोग अवधि कति छ भनेर पनि अध्ययन गर्नु आवश्यक हुन्छ।
त्यसमा प्रयोग भएको वस्तुबारे पनि जानकारी लिनुपर्छ। शङ्का लागेमा इन्टरनेटमा पनि हेर्न सकिन्छ। अहिले विदेशी ब्रान्डको नक्कल गरेर त्यही ब्रान्डका कस्मेटिक सामग्री निकाल्ने गरेको हुनाले सावधान हुनुपर्छ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई कस्मेटिक सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गरेका छौँ। पछिल्लो समय कस्मेटिकमा सुन्दर बन्नका लागि पनि लेजर भन्ने विभिन्न प्रविधिहरू पनि भित्रिएका छन् र पछिल्लो समयमा केटा र केटी दुवै आफ्नो स्किनको बारेमा एकदमै चेतनशील भएर थोरै समस्या देखिँदाखेरि पनि हस्पिटल र पार्लर जाने चेतना पनि मानिसहरूमा बढिरहेको छ। र बोटक्स भनेको के हो, यो बोटक्स युज गर्दा के के कुरामा ध्यान दिनुपर्छ, यसको लागि कस्ट कति लाग्छ, एउटा एजको कुनै बाउन्ड्री छ कि छैन, यिनै विषयमा विस्तृत रूपमा बुझ्नका लागि हामीले चर्मरोग विशेषज्ञ डाक्टर प्रसन्न राज श्रेष्ठसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी ब्युटी सम्बन्धी रहेर कुराकानी गर्नेछौँ। ब्युटीमा पनि आज हामी विशेष गरी लेजरको नयाँ प्रविधि र बोटक्सको बारेमा कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि चर्मरोग विशेषज्ञ डाक्टर प्रसन्न राज श्रेष्ठ उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
अच्छा, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
अब आज हामी लेजरको नयाँ प्रविधिको बारेमा कुराकानी गर्दैछौँ होइन। धेरै पब्लिकलाई चाहिँ थाहा पनि छैन यसको बारेमा। अहिले लेजरमा के के नयाँ प्रविधि थपिएको छ र यसमा चाहिँ धेरैले कस्मेटिक भनेर पनि बुझिरहनु भएको छ, के छ बुझाइदिनुहोस् न।
अब यो लेजर भनेको चाहिँ के हो भनेदेखि हामीहरूको हातमा चाहिँ छ नि हैन, एउटा रोगको लागि उपचार गर्ने एउटा नयाँ विधि हो। यो सुरु भएको त धेरै भइसक्यो। अब हाम्रै छिमेकी मुलुक भारतमा हेर्नुहुन्छ भने पनि यो प्रयोगमा आएको धेरै समय भइसक्यो। तर हाम्रो कन्टेक्स्टमा हेर्नुहुन्छ भनेदेखि काठमाडौँमा पहिलो लेजर क्लिनिक सुरु भएको त्यस्तै 5-6 वर्ष अगाडि हो र यसमा चाहिँ अहिले हालसालै आएर चाहिँ विभिन्न लेजर सेन्टरहरू चाहिँ विकास भइराखेको छ। तर त्यो लेजर सेन्टर विशेष गरिकन काठमाडौँ केन्द्रित मात्र छन् हैन। अब लेजर भनेर एउटा चिज चाहिँ बुझ्नुपर्छ, के बुझ्नुपर्छ भनेदेखि लेजर चाहिँ विभिन्न रोगको लागि चाहिँ विभिन्न खालको लेजरहरू हुन्छ हैन। अब मान्छेहरूलाई चाहिँ के छ भनेदेखि एउटा क्रेज या भनौँ एउटा आकर्षण चाहिँ लेजर थेरापीप्रति छ, तर नबुझेर कुनै कुनै ठाउँमा चाहिँ ठगिएका बिरामीहरू पनि छन् हैन। किन भनेदेखि चाहिँ अब आइपिएल भन्ने एउटा मेसिन हुन्छ जसले चाहिँ धेरै चिज गर्न मिल्छ, तर कुनै कुनै रोगको लागि चाहिँ एकदमै राम्रो काम गर्छ, तर कुनै कुनै रोगको लागि चाहिँ त्योभन्दा बेटर स्पेसिफिक लेजर्सहरू हुन्छ। त्यो चाहिँ बुझ्नुपर्छ। हामीहरूका कतिजना बिरामीहरू आउँछन् जसले चाहिँ मैले यो रोगको लागि चाहिँ मैले लेजर थेरापी गरेँ, यति यति पैसा दिएँ भनेर महँगा पैसा तिरेका हुन्छन्, तर उहाँको हेर्दाखेरि चाहिँ हामीले त्यो इफेक्ट देखेको हुँदैन। त्यही भएर पहिला चाहिँ के हुनुपर्छ भनेदेखि चाहिँ लेजरप्रति आकर्षण चाहिँ बढ्यो, तर अब हामीहरूको ज्ञान चाहिँ त्यति मात्रामा कम छ।
त्यसको बारेमा ज्ञान कमी भयो,
अनि त्यसपछि के छ भनेदेखि लेजर चाहिँ एउटा ब्रड टर्म हो कि। लेजर भन्नाले कस्तो हो भनेदेखि चाहिँ बाइक भनेको जस्तै हो। अब बाइकमा पनि अब होन्डा किन्ने कि पल्सर किन्ने कि जसरी त्यो धेरै भेराइटी छ, त्यो अनुसार आफ्नो कन्डिसन अनुसार चाहिँ चुज गर्नु पर्यो हैन।
धेरै भेराइटी छ।
जस्तै अब इक्जाम्पलको लागि के गरौँ भनेदेखि चाहिँ जस्तै तपाईँलाई अब हेयर रिडक्सन, कपालको चाहिँ घनत्व या डेन्सिटी कम गर्नु छ र पर्मानेन्टली रिड्युस गर्नु छ भनेदेखि चाहिँ त्यसको लागि सबैभन्दा राम्रो भनेको चाहिँ डायोड लेजर हो हैन। त्यही भएर तपाईँले के को लागि गर्दै हुनुहुन्छ र कुन लेजर गर्ने हो त्यसको बारेमा खालि लेजर भनेर चाहिँ एउटा ब्रडली चाहिँ जान मिल्दैन। जस्तै अब हामीहरूको यो दागहरू हुन्छ नि, अब जस्तै अब कुनै खतको दाग छ, घाउको दाग छ हैन, अनि त्यसपछि हजुर पिम्पलको दाग छ, यदि यो तल अलिकति गहिरो दाग छ भनेदेखि त्यसलाई चाहिँ हामीले फ्रेक्सनल CO2 laser गर्छौँ कि।
एक्सिडेन्टमा गर्दाखेरि भएको घाउको दागहरू।
त्यही भएर चाहिँ कन्डिसन अनुसार लेजर फरक हुन्छ। त्यही भएर अब बिरामीहरूले चाहिँ के गर्नु पऱ्यो भनेदेखि लेजर मैले के को लागि गरिरहेको छु र कुन लेजर मात्र भनेर होइन कि कुन लेजर हो, लेजरको पनि नाम हुन्छ कि कन्डिसन अनुसार, त्यो चाहिँ थाहा पाउनु चाहिँ जरुरी छ।
जस्तो अब यो पुरानो दाग छोप्नका लागि त भइहाल्यो होइन, अहिले चाहिँ अब विशेष गरी जनचेतना पनि बढ्दो छ। कस्तो एज भएको मानिसहरू चाहिँ क्लिनिक हस्पिटलहरूमा चाहिँ यसको लागि बुझ्नका लागि उपचारका लागि चाहिँ भिजिट गरिरहनु भएको छ?
हामीहरूका चाहिँ विशेष गरिकन यो रोगमा चाहिँ छ नि होइन, विशेष गरिकन लेजरमा चाहिँ हामीहरूको चाहिँ यो यङ जेनेरेसन होइन, जसरी जस्तै हामीले भन्दाखेरि चाहिँ 20देखि चाहिँ 40-45 इयर्सको बिचमा चाहिँ धेरैजना आउनुभएको छ लेजरको लागि चाहिँ हैन। त्यस्तै गरिकन अब रिङ्कल ट्रिटमेन्टहरूको लागि, स्किन रिजुभिनेसनको लागि कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ त्यस्तै 40बाट माथिकाहरू चाहिँ धेरै आउने गरेको छन्। अब जस्तै उदाहरणको लागि चाहिँ अब हुन्छ नि, अब हामीहरूका केटाहरू पनि जो जिमहरू गइराखेका छन् हैन, उनीहरूको लागि अब त्यहाँ चेस्टको कपाल हटाउनु पर्यो भनेर चाहिँ लेजर सर्भिस हुन्छ नि, डायोड लेजर सर्भिस हेयर रिडक्सनको लागि आउनुहुन्छ। त्यस्तै गरिकन अब तपाईँको 20+ 30 इयर्सकोहरू चाहिँ अब विशेष गरिकन महिलाहरू चाहिँ यो पोतोको लागि या मखियाको लागि फ्रेकल्स या हुन्छ नि हैन, कालो तिलहरू तिलकोठीहरू हटाउनको लागि, कालो कोठीहरू हटाउनको लागि आउँछन्। त्यस्तै गरिकन अब अलिकति मिडल एजको या भनौँ 40+ भइसकेको महिलाहरू चाहिँ अब आफ्नो फाइन लाइन्सहरू या रिङ्कल्सहरू आइरहेछ, त्यसलाई कसरी हटाउन मिल्छ, के के गर्न मिल्छ भनेर आउनुहुन्छ। उहाँको लागि चाहिँ अब हेरेर हामीले क्रिम दिन मिल्छ भने क्रिम मात्र दिन्छौँ, नत्र फ्र्याक्सनल CO2हरू गरेर स्किन रिजुभिनेसन गर्छौँ या अर्ली लाइन्स छ भनेदेखि। त्यस्तै अलिकति पछि गहिरिएको रिङ्कल्सहरू छ भनेदेखि चाहिँ बोटक्स र फिलर्सको सर्भिसहरू पनि हामीहरूले प्रोभाइड गर्छौँ।
अब हामी अलिकति बोटक्सको बारेमा कुराकानी गरौँ होइन। अब यो बोटक्सको बारेमा धेरै मानिसलाई थाहा पनि छैन, तर पछिल्लो समय यो लोकप्रिय पनि हुँदै गइरहेको छ। अब यसलाई धेरैजसो सेलिब्रेटीहरूले युज गर्ने भनेर पहिला बुझिन्थ्यो होइन, तर अहिले चाहिँ एकदमै यो यङ टिनेजरहरू पनि यसतर्फ आकर्षित भएको देखिन्छ। यसको काम चाहिँ के हो?
बोटक्स भनेको एक प्रकारको छालाको लागि अमृत हो हैन। यसले जति जसरी उमेर गइराखेको हुन्छ नि, त्यसलाई चाहिँ जति उमेर छ त्यसलाई चाहिँ ढाक्न मिल्छ हैन। पहिला बोटक्स जान्न अगाडि चाहिँ रिङ्कलको बारेमा अलिकति बुझौँ हैन। रिङ्कल चाहिँ के अब कस्तो हुन्छ भनेदेखि चाहिँ हाम्रो छालाको चाहिँ ड्यामेज हुने प्रोसेस पनि गइरहेको हुन्छ र रिपेयर हुने प्रोसेस पनि जान्छ। यो साइड बाई साइड भइराखेको प्रोसेस हो। अनि यसमा चाहिँ के हुन्छ भने जति हाम्रो उमेर जाँदै गर्छ हाम्रो ड्यामेज हुने रेट चाहिँ बढ्छ र रिपेयर हुने रेट चाहिँ कम हुन्छ। त्यो हुनासाथ बढी ड्यामेजहरू विशेष गरिकन छालाको तल्लो भाग जसलाई चाहिँ हामीले डर्मिस भन्छौँ, त्यसमा कोलाजनमा चाहिँ ड्यामेज बढी भयो भनेदेखि चाहिँ हाम्रो रिङ्कलहरू आउँछ हैन। अब यो रिङ्कल चाहिँ दुईटा प्रोसेस हुन्छ कि एउटा चाहिँ इन्ट्रिन्सिक एजिङ भन्छौँ, एउटा चाहिँ एक्सट्रिन्सिक एजिङ। इन्ट्रिन्सिक एजिङ भनेको चाहिँ शरीरको बनोट, जस्तै अब मेरो बुवालाई या मेरो आमालाई कतिको रिङ्कल आयो त्यो अनुसार मेरो पनि त्यही उमेरमा त्यति रिङ्कल आउने हुन्छ। र एक्सट्रिन्सिक एजिङको महत्त्वपूर्ण तत्त्वहरू भनेको चाहिँ अब हाम्रो इन्भाइरोमेन्टल एक्सपोजरहरू भयो, घामको कारण, हाम्रो खाना आहारको कारण, स्ट्रेसहरूको कारण, यिनीहरूले चाहिँ एक्सट्रिन्सिक एजिङ आउँछ। र यो एजिङको चाहिँ मेन देखिने भनेको चाहिँ अब विभिन्न चेन्जेसहरू देखिन्छ। रिङ्कल पनि एउटा इम्पोर्टेन्ट चेन्ज हो। अनि यो रिङ्कल चाहिँ किन आउँछ भन्दाखेरि चाहिँ हामीले यो फेसको मसल्स, जसलाई चाहिँ हामीले अब यो फेसियल एक्सप्रेसनको मसल्स भन्छौँ, त्यो कतिको चल्छ त्यो अनुसार चाहिँ तपाईँको रिङ्कल आउँछ हैन। अब जस्तै मेरोमा पनि हेर्नुभयो भनेदेखि के छ भनेदेखि चाहिँ म यसरी अलिकति यो खुम्च्याउँछु, यो खुम्च्याउँदाखेरि मेरो एउटा सानो लाइन बन्छ। सो त्यो जति बढी मसल्स चल्छ त्यो अनुसार चाहिँ त्यो मसल्स भएको भागमा चाहिँ त्यो रिङ्कल आइपर्छ हैन।
हजुर, त्यो रिङ्कल्स। हजुर।
त्यस्तै गरिकन हजुरले रिङ्कल हेर्नुभयो भने पनि सबै मसल्सको वरिपरि हुन्छ। अब यो हामीले आँखा बन्द गर्ने मसल्सहरू भयो, त्यही भएर यहाँनिर यो सानो सानो रिङ्कल्सहरू जसलाई चाहिँ हामीले क्रोज फिट भन्छौँ त्यहाँनिर आउँछ। त्यस्तै गरिकन अर्को हाम्रो निधारमा यो मसल्स हुने भएको कारणले यतापट्टि रिङ्कल्स आउँछ, यो आँखाको वरिपरि अनि बनी लाइन्स भनेर यो नाकको वरिपरि रिङ्कल्सहरू आउँछ।
हजुर।
त्यही भएर रिङ्कल्स भनेको के हो भन्दाखेरि चाहिँ जति मसल्स फेसियल एक्सप्रेसन्सको बढी काम भयो त्योमा चाहिँ लाइन बस्ने भयो हैन, त्यसलाई चाहिँ हामीले रिङ्कल्स भन्छौँ।
हजुर।
रिङ्कल पनि स्ट्याटिक र डाइनामिक रिङ्कल भन्ने हुन्छ हैन। अब यो रिङ्कल बुझिसकेपछि बोटुलिनम टक्सिन के हो या बोटक्स के हो भनेर बुझ्नुपर्छ।
हजुर। के हो? हजुर।
बोटक्स भनेको चाहिँ एउटा ब्रान्ड नेम हो, त्यसमा हुने चिज चाहिँ बोटुलिन टक्सिन हो। बोटक्स भन्नाले चाहिँ एउटा कम्पनीको प्रडक्ट बुझिन्छ। बोटक्स भन्नासाथ एलर्गन कम्पनीले निकाल्ने बोटुलिन टक्सिन हो। त्यस्तै गरिकन विभिन्न कम्पनीहरूको जस्तै न्युरोनक्स भनेर पनि आउँछ। त्यही भएर बोटक्स भनेको चाहिँ साधारण तरिकाले बुझ्दाखेरि चाहिँ बोटुलिन टक्सिन हो।
हजुर।
त्यसको चाहिँ के हो भनेदेखि एक प्रकारको यो चाहिँ यसले चाहिँ मसल्सलाई चाहिँ प्यारालाइसिस गरिदिन्छ, बुझ्नुभयो नि। जसरी मैले भने मसल्सको ओभरयुजले गरेर चाहिँ रिङ्कल आउने भयो र जुन मसल्स बढी ओभरयुज भइरहेछ त्यसलाई चाहिँ पार्सियल या कम्प्लिट प्यारालाइसिस गरेर चाहिँ तर त्यसको फङ्सनल कामलाई चाहिँ इन्ट्याक्ट राख्ने हैन, त्यो गरेर चाहिँ हामीले चाहिँ के गर्छौँ भनेदेखि चाहिँ त्यसलाई चाहिँ रिङ्कल आउन या रिङ्कल आइराखेको रिङ्कललाई चाहिँ हटाइदिन्छौँ।
हजुर। कतिको कस्टली छ यो?
कस्टली यो खासै छैन होइन। यो अब हामीले हेर्नुहुन्छ भनेदेखि चाहिँ हामीले युनिट वाइज दिन्छौँ।
हजुर।
एउटा युनिट इन्जेक्सन लगाएको अब सेन्टर, कस्मेटिक सेन्टर अनुसार भर पर्छ। काहीँ पनि तपाईँको 400देखि 600को हाराहारीमा, यो चाहिँ एभरेज भन्दैछु होइन, कसैले योभन्दा अलिकति कम र अलिकति बढी पनि गर्छन्। 400देखि 600को हुन्छ नि, 600 या 800को हाराहारीमा चाहिँ चार्ज गर्छन् पर युनिट होइन। अब तपाईँको कतिको रिङ्कल छ, कतिको हटाउन चाहनुहुन्छ, त्यो अनुसार चाहिँ तपाईँको भ्यारी गर्छ।
एकचोटि गरेपछि अर्कोचोटि गर्ने पनि टाइमिङ नै हुन्छ?
यसको चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मैले अहिले पहिला पनि भने यो पार्सियल प्यारालिसिस गर्छौँ हामीले होइन। अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ यो औषधि चाहिँ बिस्तारी, यो टक्सिन चाहिँ बिस्तारी काम गर्न छोड्न थाल्छ, त्यसपछि चाहिँ मसल्स आफै काम गर्ने हुन थाल्छ।
हजुर। हजुर।
त्यही भएर चाहिँ हामीहरूले चाहिँ यो 6देखि 9 महिनामा चाहिँ एकचोटि रिपिट गर्नु भन्छौँ।
एउटा मानिस छिट्टै बुढो देखिन पनि सक्छ, कसैको चाहिँ एजिङ बढ्दै गएपछि पनि बुढो देखिन सक्छ, तर बोटक्सको एजिङ बाउन्ड्री त्यो चाहिँ कति हो खासमा?
यसको लागि खासै बाउन्ड्री एज सच चाहिँ छैन कि।
हजुर।
अब सौन्दर्य चाहिँ छ नि होइन, यो कस्तो हुन्छ भनेदेखि चाहिँ beauty lies in the eyes of beholders भन्छ नि, त्यही भएर म केमा सुन्दर देख्छु त्यसमा आफ्नो इच्छा हुन्छ कि।
हजुर।
अब हामीहरूका अर्ली अब अहिले चाहिँ ट्रेन्ड इन्क्वायरी चाहिँ हामीलाई छ नि होइन, 15-16 वर्षको बच्चाहरूले पनि या भनौँ न 15-16 वर्षको युवाहरूले पनि हामीहरूलाई चाहिँ बोटक्सको बारेमा जान्न चाहन्छन्, तर त्यो चाहिँ राइट एज होइन र निड पनि हुँदैन।
हजुर।
युजुअली बोटक्स चाहिँ usually early signs of ageing, जुनमा चाहिँ फाइन लाइन्सहरू या भर्खर भर्खर रिङ्कल भएको छ त्यसबाट सुरु गरे चाहिँ राम्रो हुन्छ। तर अब कहिले सुरु गर्ने भन्ने चाहिँ कट अफ छैन, तपाईँले जहिले गर्न मन लाग्छ होइन।
हजुर।
युजुअली चाहिँ हामीले चाहिँ त्यही 40s पछि चाहिँ सुरु गर्नलाई सजेस्ट गर्छौँ। त्योभन्दा 5-6 वर्ष अगाडि यदि कसैको छ देखिएको छ भने हो। र यो कति गर्ने कसरी गर्ने त्यो चाहिँ एउटा बिरामीदेखि अर्को बिरामीमा चाहिँ भ्यारी गर्छ। त्यो चाहिँ बिरामीको कस्तो एक्सपेक्टेसन छ होइन, अनि त्यसो उहाँले के खोजिराख्नु भएको छ होइन, मलाई एकदमै टाइट स्किन चाहियो भनेदेखि हामीले त्यही अनुसार गर्छौँ, र होइन मलाई अलिकति नेचुरल लुक चाहियो भनेदेखि त्यही अनुसार गर्छौँ।
हजुर। हजुर।
त्यही यो चाहिँ एकदमै हुन्छ नि, यो एकदमै फिक्स रुल, यो उमेरदेखि यही उमेरसम्म गर्नुपर्छ, यतिमै गर्नुपर्छ होइन, त्यो बाउन्ड्री चाहिँ एज सच छैन।
भन्ने कुनै एउटा।
यो बिरामीहरूको इन्सिक्युरिटिजलाई चाहिँ हामीले अझै फिड गरेर उहाँलाई अरू बिरामी बनाउने चाहिँ होइन कि।
हजुर।
जस्तै कोही आयो भनेदेखि तपाईँकोमा यो प्रब्लम छ यो छैन, हामीले चाहिँ के गर्नु पऱ्यो भनेदेखि सबै चिज हेरेर हेर्नु पऱ्यो। किनभने यो सौन्दर्य भनेको चाहिँ एकपटकको मात्र चिज होइन, होइन, यो त तपाईँको अब जतिसम्म बाँच्छ त्यसलाई एउटा ग्रेसफुली एजिङको चाहिँ हामीले गर्नु पऱ्यो कि होइन, त्यो गर्नु पऱ्यो।
हजुर।
त्यही भएर चाहिँ हामीले स्टेप वाइज, जस्तै कोही मलाई बोटक्स आयो भनेदेखि तपाईँको नेक्स्ट 10 इयर्सको प्लान के हो, कति आफ्नोलाई कसरी रूप दिनु चाहनुहुन्छ भने चाहिँ हामीले पुरै 10 इयर्सको चाहिँ प्लान बनाउँछौँ कि तपाईँले के गर्नु।
हजुर।
जस्तै अब तपाईँले यदि आर्थिक, किनभने यसमा आर्थिक भार पनि हुन्छ होइन, अब त्यो तपाईँले कतिको गर्न सक्नुहुन्छ त्यसमा पनि भर पर्छ।
प्रब्लम।
र अब जस्तै यो वान टाइम प्रोसेस होइन बोटक्स भनेको, किनभने यसको मेन्टेनेन्स चाहिन्छ, यो सँगसँगै खानालाई पनि ध्यान दिनु पर्यो होइन, त्यो सबै चिजहरू दिनु पर्यो।
हजुर। हजुर।
त्यही भएर एउटा चाहिँ हामीले एउटा प्लान आउट गर्छौँ कि यो चाहिँ एउटा प्रोसिजर जस्तो होइन कि ल म बोटक्स गर्छु भन्नासाथ जो पनि हामीहरूकोमा आउँछन् त्यसमा चाहिँ हामीहरू गरिहाल्छौँ भन्ने होइन, हामीले चाहिँ सेलेक्ट गर्छौँ त्यसमा चाहिँ अब कसरी गर्न सक्छ त, मेन्टेन गर्न सक्छ कि सक्दैन। र अनि अर्को चाहिँ हाम्रो चाहिँ जहिले पनि हाम्रो यो क्लिनिककै मोटो के हो भने चाहिँ age should be done gracefully के होइन, ग्रेसफुल एजिङ चाहिँ हाम्रो मोटो हो के। अब रिङ्कल आउँदै नआउने, यो एजिङ हुँदै नहुने त्यो रोकिन चाहिँ सकिँदैन कि, यसलाई हामीले ढिलो गर्ने हो होइन। अनि त्यसपछि जति उमेर हो त्योभन्दा एकदमै कम देखाउने होइन कि, त्यो उमेरको आफ्नो अरू साथीहरूभन्दा चाहिँ आफ्नो स्किन कसरी ग्लो ल्याउने र कसरी त्यसमा चाहिँ सौन्दर्य बसिराख्ने त्यो चाहिँ हामीहरूले प्लान आउट गर्छौँ।
हजुर।
त्यही भएर हामीहरूको क्लिनिकमा चाहिँ यो वान टाइम हुन्छ नि, एकचोटि मात्र आउने हुँदैन, हामीहरूको चाहिँ एउटा रिलेसन बिल्ड गर्छौँ होइन।
हजुर।
अनि त्यसपछि हामीहरूले बिरामीहरूलाई चाहिँ छ नि होइन, उहाँको हुन्छ नि दशौँ वर्षसम्म सौन्दर्य कसरी बढाइराख्ने, निरन्तर लगिराख्ने, त्यो चाहिँ हामीहरूले प्लान गर्छौँ।
हवस् त, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई बोटोक्सका बारेमा जानकारी दिनका लागि नक्कली कस्मेटिकबाट कसरी बच्ने भन्ने विषयमा कुराकानी गरेको, डाक्टरसँग कुराकानी गरेको कुराकानीलाई प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएको विभिन्न गतिविधिको।
सुनसरी बबिया 9 की शिलादेवी यादवको भैँसी बिहान दुध दुहुँदासम्म ठिकै थियो, तर एकाएक उनको भैँसीलाई ज्वरो आयो। सुरुमा शरीर तात्यो र पछि चिसो भयो अनि ज्वरो बढ्यो। भैँसीको घाँटी फुल्यो र 12 घण्टा नपुग्दै भैँसीको मृत्यु भयो। बबियाकै दिपेन्द्र यादवको भैँसीमा पनि शिलादेवीको भैँसीमा देखिएको लक्षण देखियो। त्यही डरलाग्दो लक्षण देखिएको 12 घण्टा नपुग्दै दुहुनो भैँसी गोठमै मर्यो। नन्दी यादव, बलराम यादव, ननुलाल यादवको पनि पीडा यस्तै छ। पशु चौपायामा देखिएको चरचरे र भ्यागुते रोगको यो महामारीले बबियामा कृषकहरूका गोठ रित्तिन थालेका छन्। आय आर्जनका लागि पशु पालेका कृषक गोठ रित्तिन थालेपछि चिन्तित बनेका छन्। जिल्लामा रोगको प्रकोप देखिएपछि स्थानीयहरूले सावधानी अपनाइसकेका छन्। जिल्ला पशु सेवा कार्यालय सुनसरीले समेत रोगको प्रकोप नियन्त्रण गर्नका लागि भ्याक्सिन कार्यक्रम सुरु गरेको जनाएको छ। बेला बेलामा पशुमा देखिने यस्ता समस्याले कृषकमा निराशा उत्पन्न गराउँछ। त्यसैले जति सक्दो छिटो पशु चौपायामा देखिएको रोग नियन्त्रणका लागि सरकारले पहल गर्न आवश्यक देखिन्छ।
गाजर आँखाका लागि एकदमै फाइदाजनक छ। यो भिटामिन ए को भण्डार पनि हो। नियमित रूपमा यसको सेवनले चस्माको समस्याबाट मुक्ति पाउन सकिन्छ। यसलाई एउटा राम्रो माउथवासको रूपमा पनि लिन सकिन्छ। यसमा हुने क्याल्सियमले दाँत सफा र मजबुत बनाउँदछ। यसका साथसाथै यसले गिजाबाट रगत आउन दिँदैन। जोर्नी दुखाइको पीडाबाट पनि यसको प्रयोगपछि मुक्त हुन सकिन्छ। गाजर प्राय दैनिक रूपमा प्रयोग गर्ने हो भने यसले शरीरमा क्याल्सियमको मात्रा पूर्ति गरी जोर्नी दुखाइ जस्ता हाड सम्बन्धी समस्याबाट मुक्त हुन मद्दत गर्दछ। यसमा भिटामिन सी पाउन सकिन्छ। यो एउटा राम्रो एन्टिअक्सिडेन्ट हो जसका कारण यसले शरीरको प्रतिरक्षा चुस्त दुरुस्त राख्दछ। मधुमेहका बिरामीको रक्तचाप नियन्त्रणका लागि यसको प्रयोग अधिक फाइदाजनक हुन्छ। गाजरमा प्रचुर मात्रामा फाइबर हुन्छ जसले पेटको कब्जियत भगाउन राम्रो भूमिका खेल्दछ। गाजर अलिबेर चपाएर खाने हो भने पेटको कब्जियत भगाउन यसले समय लगाउँदैन। यो अनुहार चमकदार बनाउन पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। हवस् त माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर लिएर पुनः उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।